मोबाइल हेर्दै गएको त नेपालमा कहाँ कहाँ के के काण्ड घट्यो, नेपालमा काण्डै काण्ड आउँछ होइन। शिक्षकको हडताल रहेछ फेरि काठमाडौँमा। शिक्षक भन्ने बित्तिकै फेरि मलाई पहिल्यै झ्याउ लाग्छ क्या, पढ्न अब अल्छी लाग्ने मान्छेलाई स्कुल, शिक्षक, किताब टाढै हो नि त, टाढा टाढा नजिक भएको भए त अलि यसरी बोल्न पर्थ्यो, कहाँ हुन्थ्यो कहाँ हुँदैन, टाढा भएको। त्यही पनि शिक्षकहरू अब पढाइरहेको सरहरू पहिलेदेखिबाट यिनीहरूको के समस्या छ, के रहेछ, खास किन आन्दोलन गर्नलाई काठमाडौँ पुगेका छन् भनेर जान्न मन लाग्यो। यसो हेरेको त त्यहाँ सरहरू चाहिँ आन्दोलन गर्न आएको भन्दा पनि त्यहाँ रमाइलो गर्न आएको जस्तो लाग्यो कि। वाक्क विद्यार्थीसँग वाक्क पढाउँदा पढाउँदा वर्षौँ एउटै क्लासमा पढाएको छ, घोट्याएको छ। अँ यो भनेको यो विद्यार्थी भाइ बहिनी फर भनेको छ, उसले अँ हो सर भन्छन्। अनि सर यो बुझेन भने अँ हो, त्योभन्दा अरू छैन। सबै आन्दोलन गर्छ, सबै रमाइलो गर्छन्। हामी पनि जाउँ न काठमाडौँ यसो आन्दोलन गरौँ। हुन पनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि धेरै कुराहरू परिवर्तन भयो देशमा। अब राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, के के तन्त्र हुँदै फेरि राजतन्त्र चाहियो भन्दै आएन। राजतन्त्र फ्याट आयो भने त 2028 सालको यो शिक्षा नीति के के छ अरे नि त, यो त किन फेर्नु पर्दैन, त्यही चल्ला नि त। यहाँ त गणतन्त्रै हो भने त फेरि भइहाल्यो नि, फेर्न पर्छ। शिक्षाको कुरा सही हो। अब सबै परिवर्तन हुँदै जाँदाखेरि अब समय फड्को मारिसक्यो। अब हिजो मान्छे पार्टीमा लेखिएको मान्छे अहिले ल्यापटपहरू कम्प्युटरमा पढ्ने भइसके, समय त धेरै परिवर्तन भइसक्यो नि त। तर त्यतिखेरको नीतिले अहिले हुँदैन होला, परिवर्तन हुनुपर्छ, यो कुरो सरकारले बुझ्नुपर्छ है। अनि यसो हेरेको त के के हो खास रमाइलो गरिरहन्, कोही त्यहाँ नाचिरहन्, कोही गाइरहन्, कोही जादु देखाइरहन्, कोही अब गीत गाइरहन्, कुनै कुनै गरिरहेछन्। अब कोही चाहिँ अब काठमाडौँमा आएको बेलामा सपिङ गरौँ न त भनेर सपिङ गरिरहेछन्, कोही भेटघाट गरिरहेछन्। ओहो सर उहाँ भेट भएको नि तपाईँ हामी हुँदा हुँदा सरहरू पनि पहिला सँगै पढाएको सर अहिले सोरुवा भएर अन्त अन्त गएको नि त, भेटघाट गर्ने कार्यक्रम चलेर आएको छ त्यहाँ चाहिँ। हामी माग पुरा नभएसम्म जाँदै जाँदैनौँ भन्छन् सरहरू। सुनेको अब एसईको पेपर पनि जाँच्ने छ अरे। अहिले हाम्रो सानसानो भाइ बहिनीको फेरि स्कुल लेभलको पनि इक्जाम सकिएपछि हामी इक्जाम सकेर आएका हौँ, हामी पेपर जाँच्दैनौँ, हामीले रिजल्ट निकाल्दैनौँ भनेका छन्। सरहरू गाह्रो छ यार। अब सबै मान्छे भाइरल हुन गइरहेको, मुद्दा एउटा छ, एउटाको नै गरिरहेको। कोही फेरि टिकटकमा भाइरल भयो अस्ति नै यो, अब म हुनपर्छ भने दिइरहन्। मलाई ए सरहरू तपाईँको मुद्दा खास के हो, त्यो मुद्दामा लाग्नुहोस् न, त्यो भाइरल हुन्छ चक्कर त्यो छोड्नुहोस् त, रमिता नदेखाउनुहोस् त, कुनै कुनै सबैलाई नै। यहाँ झ्याउ लगाइसक्यो यार हेर्दा हेर्दा यार, सरहरू आन्दोलन गर्न गएको हो कि नाच्न गएको हो कि चटक देखाउन लागेको हो यार। तर एउटा कुरा चाहिँ खुसी लाग्छ है, जुन सरकारी लेभलको सरहरूमा क्षमता थियो नि, खुबी छ नि, त्यो चाहिँ स्कुलमा सरहरूले देखाउन पाउनु भएको थिएन कि। सरमा भएको ट्यालेन्ट क्षमता चाहिँ आज सरहरूले त्यो काठमाडौँमा गएर देखाउनु भएको छ कि, देख्यो कि। त्यत्रो हेरिसकेँ मलाई पढाएको सर चाहिँ मैले देखिनँ है, किन जानु भएन सरहरू, देखेँ यसो फोटो आइदिनु हुन्थ्यो नि आफू पढाएको सरहरूको, खुसी लाग्दो रहेछ क्या। सबै स्कुलको सरहरू देख्दा आफ्नो स्कुलको सर नदेख्दाखेरि अलिकति कसो कसो हुँदो रहेछ के। ल कहाँ कहाँ हुनुहुन्छ टिभी सिभीतिर आउने गरी त देखिन त भाइरल हुनु पऱ्यो यार। हामी त भाइरल हुन सकेनौँ, तपाईँ पनि यसो भाइरल हुनु चलिदिनु पऱ्यो नि त, मेरो स्कुलको सर है भनेर भन्न पाइयोस् नि त। तर मैले माने क्या सरहरूलाई, जुन भाइरल भएका भन्दा पनि त्यहाँ क्षमता भएका अरू सरहरूमा खुबी रहेछ, यतिको रहेछ। सरकारले यो कुरा पनि बुझ्नुपर्छ है, सरकारले यो कुरा चाहिँ सही गरेको, कमसेकम टिचरमा यो कुरा क्षमता रहेछ, यो कुरा रहेछ, दम रहेछ भन्ने थाहा भयो नि त। त्यसै सरकारी स्कुल सरकारी स्कुल भन्छ मान्छेले, कोही जादु आउनु पर्यो, यस्तो देखाउनु पर्यो, विद्यार्थीलाई पनि बनाउनु पर्यो। पढ्न अल्छी लाग्ने मान्छेले जादु सिक्छ यार, जादु सिकेर पनि त मान्छेले पेट पाल्ने हो नि त जसरी भए पनि। कोही नाचिरहन्, कोही गाइरहन्, अनेक अनेक देख्न पाइयो क्या। तर जे होस् सरकारले चाहिँ हाम्रो सरहरूको मुद्दा सुनिदिनुपर्छ है। सरहरू त्यही सरहरूले पढाएर त्यही स्कुलमा पढेको विद्यार्थी आज डक्टर, इन्जिनियर, कोही राजनीतिक बनेको छ। आउनु पऱ्यो सबैजना, के छ सम्बोधन गरिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो सरकारले पनि। ल यही भने मैले। तर यो नाचेको गाचेको गीत गर्दाखेरि चाहिँ अलिकति झ्याउ लाग्दो रहेछ कि। एउटा कुरा गर्न गएको छ, अर्को कुरा गर्छ, अब मौका पोले मौका खाइदिएछ, सपिङ गरिदिएछ। यसरी त आन्दोलनको त मजा भएन नि त। जे काम हो त्यही गर्नु पऱ्यो है। अलिक बढी बोले कि ल मुख चुच्चो छ, आजभोलि त धेरै बोल्यो भने फेरि यसो कहाँ कहाँ लाने केही गर्ने जेलसेल हाल्ने चलन छ। ल ल गणतन्त्रमा बोल्न पाइन्छ ल। त्यही मैले अरूलाई गाली गरेको थिएन, केही गरेको थिएन के अरे। ल अब यत्तिकै कुरा हो, जति बोले पनि मान्छेले हेरिदिने होइन, सुनिदिने होइन, नसुने पनि नबोले पनि आफ्नो कुरा राख्न छोडिदिनु, आफ्नो भिडियो हाल्छु। अब ल सरहरूलाई चाहिँ अन्तिम कुरा यही हो, माग चाहिँ पुरा गरेर आउनुपर्छ। माग पुरा नगरिकन आउनुभयो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ त्यस्तै हो, मेरो पनि समर्थन छ तपाईँहरूलाई। माग चाहिँ पुरै गरेर आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, बोलाउनु पऱ्यो बोलाउनुहोस्, हामी पनि आउँछौँ, तर माग चाहिँ पुरा गर्नुहोस् है तपाईँहरू। दुई चार दिन रमाइलो गर्ने, फेरि फर्किने, फेरि ओ भने आइसक्यो फेरि जाने होइन फेरि। तर बस्नु पनि त काठमाडौँ रहेछ क्या। काठमाडौँमा पानी व्यापार गर्नेले पनि पैसा कमाए जस्तो लाग्छ हौ। बदाम बेच्यो भने पनि चल्छ होला। सधैँ आन्दोलन हुन्छ, सही हडताल हुन्छ, काण्डै काण्ड। अचम्म लाग्छ। मेरो भ्युज आएन भनेर जानु पर्ला जस्तो लाग्छ हडताल आन्दोलन गर्नलाई। क्या हेरौँ त नि, हुँदो रहेछ यो देशमा जे जे गरे नि। ल बाई, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye. Mask चाहिँ पुरा आएर आउनु।